केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा।
तिमीले बाटो फेर्यौ अरे टु गाउँदै स्टुडियोबाट भर्खरै निस्केका प्रितम आचार्य हाम्रो साथमा हुनुहुन्छ। मिठो आवाजको धनी जसले देश तथा विदेशमा आफ्नो स्वरको जादु छरिसक्नु भएको छ। सारेगमप जस्तो चर्चित रियालिटी सोमा आफ्नो वर्चस्व जमाएर फर्किनुभएका यी होनहार नेपाली प्रतिभालाई स्वागत छ।
Thank you so much. र जसले पनि नयाँ नयाँ न्युज नेपाल र एमएमएस इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ सबैजनालाई एकदमै नमस्ते भन्न चाहन्छु।
मैले भनेकै छ च्यानलको नाम तपाईँले त थाहा पाइसक्नुभयो है, किनकि हामी पहिला पनि इन्टरभ्यू फेस गरेका थियौँ यो च्यानलमा।
हजुर,
के छ अहिले तिमीले बाटो फेर्यौ अरे टु गाएर निस्किरहँदाखेरि गीत गाउँदाको अनुभव सम्झनुहोस् त।
एकदमै मजा लाग्यो त्यो गाना गाउँदाखेरि चाहिँ। अलिकति मेरो स्वास्थ्य पनि अलिकति नराम्रो छ, त्यही पनि मैले गाएँ, त्यसमा एकदमै खुसी छु म र एकदमै रमाइलो लाग्यो भित्र। र मेरो बाबाले पनि एकदमै सपोर्ट गर्नुभयो भित्र जाँदाखेरि, यो होइन यस्तो गर्नुपर्छ भनेर एकदमै खुसी लाग्यो।
काठमाडौँ बसाइमा भेटियो हजुरलाई, कहिलेदेखि हुनुहुन्छ?
यो चाहिँ 2-3 दिन भयो होला म आएको।
2-3 दिन भयो। यही गीतको लागि आउनुभयो
हजुर हजुर, होइन मेरो के अरे अरू प्रोग्रामहरू पनि थियो, त्यही भएर पनि हो।
है। अनि यो गीतलाई अगाडि सुन्नु भएको थियो होला हजुरले, कति इजिली पुरै लिरिक्स पनि मजाले एउटै फ्लोमा चाहिँ धेरै धेरै टाइम त लागेन तपाईँलाई, मजाले एकैछिनमा काम सकियो।
हजुर, एकैछिनमा काम सक्यो, तर त्यसको अगाडि रात चाहिँ एकदमै ठुलो छ, किनकि एकदमै मिहिनेत गरेँ मैले त्यो गाना सिक्नको लागि। र पहिला पनि मलाई दादाले चाहिँ पठाउनु भएको थियो यो गाना सिक्नु है भनेर। त्यति बेला म अलिकति टाइम पाएको थिइनँ र काठमाडौँ आएपछि नै मैले यति सिकेर चाहिँ आफ्नो बेस्ट दिने ट्राई गरेर एकदमै राम्रो भयो।
तपाईँले सुन्नु भनेर अराइसकेपछि सुन्नुभयो कि यो गाना पहिला पनि सुन्नुभएको थियो?
यो गाना भन्नाले अपलोड भएकै दिन मैले सुनेको थिएँ, एकदमै राम्रो लागेको थियो।
ए ओके,
मेलिना दिदीको आवाज सधैँ पनि मलाई एकदमै राम्रो लाग्छ, एकदमै राम्रो गाउनुहुन्छ र एकदमै त्यो गाना चाहिँ मैले पाए पनि हुन्थ्यो जस्तो पनि लागिरहेको थियो र पाएँ पनि मैले एकदमै खुसी छु।
एकदमै। मेलिनाजीको आवाजको यो गीत युट्युबमा 90 लाखभन्दा माथि भ्युज क्रस गर्दैछ र चाँडै नै 1 करोड भ्युज प्राप्त गर्दैछ।
हजुर
लगभग लगभग तपाईँले गाएको यो भिडियो आउँदाखेरिसम्म त यो गीतको भ्युज पनि 1 करोड पुग्छ होला र चाहिँ अनि तपाईँकोमा चाहिँ लाखौँ भ्युज अथवा लाखौँ दर्शक श्रोताहरूले नजर लाउनुहुन्छ भन्ने आशा लिएका छौँ।
हजुर,
मेलिनाजीको तपाईँ फ्यान हुनुहुन्छ,
एकदम, किनकि उहाँको आवाज एकदमै मनपर्छ मलाई, सबै लेडिज सिङ्गर सबै मनपर्छ। त्यो पनि उहाँको भन्नाले त्यो चाहिँ भोइसमा चाहिँ एकदमै मिठास छ, त्यो चाहिँ एकदमै मनपर्छ,
यो गीतको शब्द सङ्गीत चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ यो गीतको। र अन्तर आउनुभन्दा अगाडि एउटा सानो म्युजिक छ, त्यो नोट चाहिँ एकदमै मलाई राम्रो लाग्छ र त्यो पनि म सुनिरहेको छु जहिले पनि, एकदमै राम्रो लाग्छ।
कुनै पार्ट यो गीतको गुनगुनाइदिनुहोस् न।
एकछिन, त्यसको अगाडि के थियो अन्तरामा लिरिक्स? केही क्षणको खुसी बनी होइन,
चाइल्ड भर्सनमा गयो है, राजपाल दाईको पनि आउँदैछ अरे, ऊ होइन है, कभर होइन।
ल
केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो। Thank you.
Okay, तपाईँलाई त्यो यो गीत त अलिक म्याच्योर्ड सङ हो नि त, भनौँ न एउटा युवाले गाउने गीत हो नि त।
हजुर,
अनि फिल चाहिँ कस्तो हुँदो रहेछ गाइरहँदाखेरि चाहिँ? आफूलाई त परेको छैन यो कुरा, यद्यपि चाहिँ फिल चाहिँ के के कुरा गर्नुहुन्छ यस्तो गीत गाउँदाखेरि?
फिल चाहिँ आफै भित्रैबाट आफै निक्लिन्छ, त्यो चाहिँ अब यस्तो त भएको छैन, त्यही पनि आफै।
आफूलाई परे सर गाउनु पऱ्यो होइन?
हजुर हजुर, त्यस्तै हो।
तपाईँ सारेगमप उता एउटा च्याम्पियन भइसकेपछि होइन, त्यहाँ चाहिँ लाखौँ करोडौँ दर्शक श्रोताको मन जितिसकेपछि नेपाल आउनुभयो। यद्यपि गीतहरू तपाईँको अफिसियल सङहरू सुन्न नपाएको अवस्था छ र हामीले धेरै धेरै न्युजहरू पनि सुन्छौँ कि जिटिभीद्वारा हजुरलाई केही समयको बन्देज छ भन्ने कुराहरू, त्यो विषय चाहिँ के हो खासमा?
त्यो चाहिँ अब जिटिभीको अलिकति मेरो कन्ट्र्याक्ट छ, 2-3 वर्षको छ र त्यो सकिने बित्तिकै चाहिँ म हजुरलाई एकदमै ब्लास्ट गानाहरू निकाल्नेछु र त्यो सकिने बित्तिकै एकदमै धेरै गानाहरू मेरो आउनेछ र सबैजनाले त्यो हेरिदिनु होला भन्न चाहन्छु र त्यसमा पनि एकदमै सपोर्ट गरिदिनु होला। जो चाहिँ इन्डियामा पनि मलाई जति सपोर्ट गर्नुभएको थियो र जति पनि इन्डियनले पनि हेर्नु हुँदैछ यो इन्टरभ्यू, सबैजनालाई एकदमै नमस्ते भन्न चाहन्छु र एकदमै साथ र सपोर्ट दिनु होला मेरो आउने गानाहरूमा पनि र एकदमै गानाहरू निकाल्नेछु यो जिटिभीको कन्ट्र्याक्ट सकिएपछि।
कन्ट्र्याक्टमा चाहिँ के छ, तपाईँले अन्त गीत गाउन नपाउने अथवा के के कुरा नि छ त?
अब कन्ट्र्याक्टमा त सम्मानहरूमा चाहिँ मलाई अलिक छुट दिनुहुन्छ, जस्तो प्रोग्रामहरूमा चाहिँ अलिकति कन्सर्टहरूमा चाहिँ जान चाहिँ अलिकति सोध्नु नै पर्छ। अनि त्यसपछि उहाँहरूले जिटिभीमा चाहिँ आफै टुर पनि लगाउनुहुन्छ, वर्ल्ड टुर छ र मेरो अहिले एउटा त भइसकेको छ साउथ अफ्रिकाको र हङकङ चाहिँ म नेपालबाटै गएको थिएँ र अब अर्को पनि लन्डन जस्तै अब यस्तै आउँदैछ र त्यसमा पनि जान्छु।
हजुर, जिटिभीले लाँदैछ त्यहाँ भनेपछि तपाईँ जिटिभीबाट सारेगामाप लिटिल च्याम्प्समा भाग लिएपछि आएर साउथ अफ्रिका जानुभयो होइन?
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ तपाईँलाई सङ गीतकै कन्ट्र्याक्ट पनि गर्नुभएको छ कि के छ? तपाईँको भन्नाले त्यताबाट चाहिँ हिन्दी गाना अथवा कुनै गीतहरू आउँछ?
त्यताबाट चाहिँ कसैले यदि रिक्वेस्ट गर्नुभयो भने उहाँले चाहिँ हामीलाई इन्फर्म गर्नुहुन्छ र हामीले चाहिँ हस् त आउँदैछौँ भनेर उहाँले पनि टिकट पठाइदिनुहुन्छ। त्यसपछि चाहिँ हामी जानुपर्छ, रेकर्ड गर्नुपर्छ। इन्डियामै हुन्छ त्यो रेकर्ड चाहिँ, नेपालमा चाहिँ हुँदैन। उहाँले बोलाउनुहुन्छ अनि जे पर्छ बोलाउनुहुन्छ अनि त्यो चाहिँ जानुपर्छ।
अघि त्यहाँ गीत रेकर्ड भइरहँदाखेरि प्रितमको चाहिँ कता कता हिन्दी टोन पनि आउन थाल्यो भनेर तपाईँलाई अलि झकझगाइरहनु भएको थियो, बुवाले पनि भन्नुभयो होला होइन? यो के प्रभाव पऱ्यो यस्तो ठ्याक्क कोही कोही टोन चाहिँ हजुरको हिन्दी आउन थाल्ने खालको?
यो चाहिँ अलिकति म इन्डियामा बढी बसेर हो, 6-7 महिना बसेको थिएँ र त्यहाँ चाहिँ एकदमै म साथीहरूसँग बोलिरहेको थिएँ र साथीहरूसँग सबैसँग बोल्दाखेरि त्यो टोन चाहिँ बसिसकेको थियो क्या। अनि त्यो चाहिँ त्यहाँ बस्दाखेरि त मैले घरिघरि नेपाली पनि भन्न अलिकति बिर्सिसकेको थिएँ, तर पनि आफ्नो मातृभाषालाई त कसरी बिर्सिनु, त्यही पनि अलिअलि चाहिँ कन्फ्युज हुन्थेँ म। जस्तै अब नगर भन्दाखेरि मत करो यसरी भन्थेँ म। त्यसपछि त्यहाँ पनि अनि त्यसपछि मेरो साथी आयुषलाई पनि म धेरै नै कुनै बेला भनिरहेको थिएँ, हामी दुईजना कुनै बेला हिन्दीमा पनि बोल्थ्यौँ किनकि प्र्याक्टिस हुन्थ्यो त्यहाँ।
हजुर, यद्यपि तपाईँलाई नेपाली गीत सङ्गीत र नेपाली दर्शक श्रोताहरूको धेरैभन्दा धेरै माया छ र तपाईँहरूलाई पनि चाहिँ धेरै माया गर्नुहुन्छ, कति भोट गर्नुभएको छ र यो उचाइमा पुर्याइदिनु भयो होइन?
हजुर हजुर।
यद्यपि तपाईँसँग आफ्नो प्रतिभा त एकदमै जोरदार प्रतिभा थिँदै थियो होइन र?
र अहिले अलिकति पढाइमा पनि व्यस्त छु र म अलिकति पढाइ सकिएपछि पनि भन्नाले यो इक्जाम सकिएपछि पनि म केही ट्राई गर्नेछु जिटिभीलाई अलिकति भनेर चाहिँ ट्राई गर्नेछु र त्यसमा पनि आउन सक्छ। र एउटा सरप्राइज चाहिँ हजुरलाई छ, त्यो चाहिँ अलिक पछि नै थाहा हुन्छ र त्यो हेर्नु त्यो चाहिँ अहिले चाहिँ म भन्दिनँ र त्यो आउनुभन्दा 2-3 दिन अगाडि म भन्नेछु र एकदमै ठुलो सरप्राइज छ हजुरहरूको लागि।
ओके, दर्शकहरू आतुर हुनुहुन्छ होला कि प्रितम बाबुको आवाजमा रहेको तिमीले बाटो फेऱ्यौ अरे टूको चाइल्ड भर्जन सुन्नको लागि र चाँडै नै पक्कै पनि एमएमएस इन्टरटेनमेन्टबाट यो गीतको भिडियो र उहाँको सुमधुर आवाज भरिएको आवाज र चाहिँ गीतले तपाईँको मनमुटु छुनेछ नै। धेरै अफर आयो होला, तपाईँले धेरै अफर नकार्नु पर्यो होला नेपालबाट।
हजुर, धेरै अफर आइरहेको थियो फिल्मको पनि, फिल्ममा पनि मलाई गाउनु भनेर अफर आइरहेको थियो धेरै। सबै यो म्युजिक भिडियोहरूमा पनि तिम्रो स्वर हालिदिनु पऱ्यो भनेर भन्दै हुन्थ्यो सबैजनाले, तर त्यस्तो अलिकति मिल्दैन, नत्र त म पहिले गरिसक्थेँ र यस्तो अलिकति नमिलेको कारणले कन्ट्र्याक्टको कारणले अहिले मैले गरेको छुइनँ। र सबै हजुरको सबैको इच्छा चाहिँ म यो कन्ट्र्याक्ट सकेपछि सबैको पुरा गर्नेछु, सबैको चाहिँ यो म्युजिक भिडियो फिल्महरूमा चाहिँ म पक्कै पनि गाउनेछु भनेर चाहिँ भन्न चाहन्छु।
कन्ट्र्याक्ट सकेपछि त तपाईँले आफूलाई राम्रो लाग्ने गाउन योग्य गीतहरू हरेक फिल्डको भनौँ न, त्यो आधुनिक अथवा चाहिँ स्याड सङ अथवा चाहिँ फिल्मी सङ सबै नै गाउनुहुन्छ,
हजुर, सबै गाउँछु।
त्यो सोच बनाउनु भएको छ। तपाईँको अहिले टिकटकमा पनि धेरै तपाईँले गाएका भर्जनहरू चाहिँ हिट छन् होइन? यो गाउँको ठिटो मको त्यो पार्ट, त्यसपछि तेरे नामको गीतवालाको पार्ट होइन, धेरै हिट छ। त्यसरी चाहिँ आफ्नो गीतमा आफूले गाएको गीतमा चाहिँ अरूले टिकटकहरू निर्माण गर्दाखेरि चाहिँ अनि हेर्दाखेरि कस्तो फिल हुन्छ?
हजुर, र एकदमै राम्रो लाग्छ र सबैजनाले मेरो भोइसमा चाहिँ टिकटक बनाइदिनुहुन्छ, एकदमै राम्रो लाग्छ, एकदमै खुसी लाग्छ। र यसरी नै मेरो के अरे मलाई सपोर्ट गर्नुहोला, यसरी नै सबै दर्शकहरूले माया गरिदिनु होला।
कुनै टिकटकमा सुनेको पर्सन सुनाइदिनुहोस् न।
भन्नाले मैले गाएको चाहिँ मैले एउटामा चाहिँ तडप तडप केस तेल पनि गाएको थिएँ, पग घुङ्ग्रू पनि गाएको थिएँ, अहिले पग घुङ्ग्रू गाउनेछु।
हजुरले गाएको।
अरे हे बुजुर्गों ने फरमाया के पैरों पे अपने खड़े होके दिखलाओ, फिर ये जमाना तुम्हारा है, जमाने के सुरताल के साथ चलते चले। Thank you.
ए मिठो मिठो। उदित नारायण झा को गीतहरू तपाईँले यति मिठो गाउनु भएको छ जुन बाल भोइसमा होइन, जसले गर्दाखेरि भविष्यको उदित नारायण झा हुने फिल र चाहिँ जसरी नेपालबाट गएर उदित नारायण झाले संसार जित्नुभयो आफ्नो आवाज थ्रु, त्यसै गरी चाहिँ प्रितम अर्को उदित नारायण झा बन्न सक्नुहुन्छ भन्ने चाहिँ सबैले विचार राख्नु भएको छ, सोच राख्नु भएको छ र कम्पेरिजन गर्नुभएको छ। यस सम्बन्धमा के भन्नुहुन्छ? र उदित नारायण झा सर त तपाईँको स्टेजमा पनि आउनुभयो र चाहिँ धेरै राम्रो चाहिँ तपाईँलाई कमेन्टहरू गर्नुभएको थियो होइन र?
र एकदमै त्यति बेला एकदमै खुसी लागेको थियो उदितजी जब आउनुभएको थियो त्यति बेला एकदमै मलाई लागेको पनि थिएन कि उहाँ आउनुहुन्छ र मलाई भेट्नुहुन्छ र म उहाँलाई माला लगाउन मौका पाउनेछु र स्वागत गर्न मौका पाउनेछु त्यस्तो लागिरहेको थिएन। त्यही पनि उहाँ आउनुभयो, मलाई सपोर्ट गर्नु, मेरो गाना सुन्न आउनुभयो, सबैजनाको गाना सुन्न आउनुभयो र एकदमै उहाँलाई पनि धन्यवाद, उहाँलाई हेरिराख्नु भएको छ भने उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र उहाँको चाहिँ पहिल्यैदेखि म एकदमै उहाँलाई फलो गर्थेँ र एकदमै उहाँको चाहिँ गानाहरू एकदमै सुनिरहेको थिएँ र एकदमै हिट गानाहरू तुम पास आए अनि त्यो जादु तेरी नजर सबै गानाहरू एकदमै मनपर्थ्यो मलाई र यो गाइरहन्थेँ। र पहिल्यैदेखि उदितजीको फ्यान र त्यहाँ गएपछि पनि म उदितजीलाई भेटाउँछु भनेर चाहिँ उहाँको त्यहाँको क्र्यू मेम्बर्सहरूले चाहिँ भन्नुभएको थियो र त्यो दिन पक्कै पनि आयो र एकदमै खुसी लाग्यो।
यो गाउँको ठिटो म सुनौँ न थोरै।
यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा प्रितम मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
एकदम तपाईँको आवाजले बोलाएपछि चाहिँ आउँदै चाहिँ गर्नुहुन्छ होला, जाँदै अलिक कमै गर्नुहुन्छ होला, किनकि त्यो आवाज तपाईँले चाहिँ लठाएर मान्छेलाई चाहिँ राख्नुहुन्छ। नेपालले गर्व गर्छ र नेपालले गर्व गर्नुपर्छ तपाईँ जस्तो बाल प्रतिभा नेपालमा हुनुहुन्छ र त्यत्तिकै म जति झुर सिङ्गर पनि नेपालमा छ, त्यसको लागि पनि चाहिँ सरी।
दाइले जोक गरिरहनु भएको छ, म पछाडिबाट बोलिरहेको छु, दाइ खतरा मान्छे हो सिन्सियर भनेको दाइले।
र हामी यो गीत तिमीले बाटो फेर्यौ अरे टु को निहित रहेर चाहिँ कुराकानी गरिरहँदाखेरि प्रितमसँग मैले यो सारेगामा पछि भेट्न पाएँ पहिलोपटक होइन, हजुरको त्यो खुसीमा सामेल हुन पाइनँ अन्य अन्य थरीको व्यस्तताले गर्दाखेरि पनि, र त्यस हिसाबले पनि मेरो जिज्ञासाहरू चाहिँ यहाँ छचल्किएका हुन् र चाहिँ हजुरलाई यो गीतको लागि धेरै धेरै शुभकामना। यो गीतले जसरी चाहिँ मेलिरा राईको आवाजमा सफलता प्राप्त गरेको छ, त्यसै गरी हजुरको आवाज एउटा बाल भर्जनले पनि चाहिँ सफलता प्राप्त गरोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरलाई कहीँ कतै चाहिँ अब च्याम्पियन हुन सकिनँ भनौँ, सारेगामा प विनरै हुन म सकिनँ र चाहिँ त्यो पुरा गर्छु भन्ने अठोट अथवा अन्य केही हिसाबले एउटा चाहिँ इन्डियामा रियालिटी सो जित्छु भन्ने अठोट छ मनमा, अथवा अब रियालिटी सो भिड्ने विषयमा चाहिँ के सोच राख्नु भएको छ?
अब रियालिटी सोमा पनि अब पछि गएर यदि मौका मिल्यो भने म इन्डियन आइडल जानेछु।
हजुर,
र अहिले सानोकोमा त अहिले अलिकति जान मिल्दैन किनकि भन्नाले के अरे सारेगामापामा पनि गइसकेको छु, त्यही भएर अलिकति जान मिल्दैन। ठुलोको इन्डियन आइडलमा पछि गएर यदि मैले मौका पाएँ भने म जानेछु र त्योभन्दा पनि बढी चाहिँ म गानाहरू निकाल्नेछु। अब मेरो सङहरू रिलिज गर्नेछु र एकदमै मिहिनेत गर्नेछु र नेपाललाई रिप्रेजेन्ट गर्नेछु।
आयुष भाइसँग भेटघाट हुन्छ हजुरको?
हजुर, भइरहेको छ।
भइराखेको छ। उहाँले गाएको गीत सुन्नुभयो चलचित्र हजार जुनीसम्म?
उसलाई आएको त्यो गीत फर्स्टमा तर उसले रिजेक्ट गर्यो।
ठिक छ। हजार जुनीसम्ममा उहाँले एउटा मिठो गीत दिनुभएको थियो अडियन्सलाई, सुन्नुभयो?
हजुर, एकदमै उसले राम्रो गाएको थियो। र यो चाहिँ एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ म जब इन्डियामा थिएँ तब नै मलाई यो गाना चाहिँ दिनुभएको थियो, तर मेरो कन्ट्र्याक्टले गर्दा चाहिँ मैले यो गाना गाउनु पाइनँ।
हजुर
त्यही भएर मेरो आफ्नो मित्र, मेरो साथी, मेरो एकदमै मनपर्ने साथी आयुषलाई चाहिँ मैले यो गाना उसले गाउँछ भनेर मैले दिएँ। मैले होइन, सङ्गीतकारले।
हजुर,
र एकदमै राम्रो गायो उसले पनि, एकदमै चलिरहेको छ यो गाना पनि र एकदमै मनपर्छ।
मनपर्छ। ओके, हुन्छ प्रितम, तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ। राम्रोसँग चाहिँ आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, पढाइलाई पनि निरन्तरता दिनुहोला, सँगै चाहिँ सङ्गीत क्षेत्रमा त तपाईँको झुकाव र चाहिँ अब त तपाईँले छोड्छु भन्दा पनि प्रितमलाई त तानी तानी ल्याउनुहुन्छ अडियन्स र चाहिँ श्रोताहरूले।
Thank you so much सबैजना र सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
सबैलाई के भन्नुहुन्छ लास्टमा?
म इन्डियामा हुँदा पनि सबै नेपालीहरूले मलाई सपोर्ट गर्नुभयो र सन्देश आते भन्ने गाना चाहिँ एकदमै सबैजनाले एकदमै लाइक गरिदिनु भएको थियो, सबैजनाले मन पराइदिनु भएको थियो र इन्डियन आर्मीले पनि एकदमै मन पराइदिनु भएको थियो। त्यति बेला मलाई नै भेट्नको लागि, मलाई इन्डिभिजुअल भेट्नको लागि मलाई आउनुभएको थियो उहाँहरू र मेरो गाना सुन्नुभयो अलिकति, एकदमै उहाँले पनि आँसु झार्नुभयो आफ्नो आँखाबाट एकदमै, किनकि यो बोर्डरलाई एकदमै उहाँले चाहिँ मन छुने गाना हो उहाँहरूको लागि चाहिँ। र नेपालबाट मात्रै नभएर इन्डियाबाट पनि एकदमै सपोर्ट आइरहेको थियो मलाई त्यति बेला र सबै नेपाली, सबै इन्डियन सबैजनालाई म एकदमै धन्यवाद भन्न चाहन्छु र यसरी नै अझै गानाहरू रिलिज गर्नेछु र सबैजनाले त्यसमा पनि एकदमै मन पराइदिनु होला। र अलिकति प्रितम हरायो भन्दै हुन्छ, त्यसमा चाहिँ अलिकति म भन्न चाहन्छु कि म अलिकति पढाइको व्यस्तताले गर्दा हो र यो जिटिभीको कन्ट्र्याक्टले गर्दा पनि हो र हराएको छुइनँ, म फेरि आउनेछु र फेरि पनि धुमधडाक्का मचाउनेछु र यो कन्ट्र्याक्ट सकिएपछि र सबैजनाले त्यसको लागि चाहिँ रेडी हुनुहोला र त्यति नै भन्न चाहन्छु।
ओके, तपाईँले त्यो गीतको थोरै कुरा गर्नुभयो, म बिदा पनि मागिहालेँ। ती सुरक्षाकर्मी, ती सुरक्षा जवान, ती सैनिकलाई सम्मान गर्दै सन्देश आते थोरै हाम्रो नेपाली सेनाकर्मी, सुरक्षाकर्मी सम्पूर्ण दाजुभाइ, जवान, प्रहरी, सिपाही सबैलाई।
र यो चाहिँ म डेडिकेट गर्न चाहन्छु नेपालको एकदमै नेपालको लागि ज्यान दिनुभएको आर्मीहरू, पुलिसहरू, सेनाहरू र इन्डियन आर्मी सबैजनालाई म डेडिकेट गरेर गाउँदैछु। मैं वापस आऊँगा, मैं वापस आऊँगा, फिर अपने गाँव में, किसी की छाँव में, कि माँ के आंचल से, गाँव के पीपल से, किसी की काजल से, किया जो वादा था वो निभाऊंगा, मैं वापस आऊंगा।
सुमधुर स्वरको धनी प्रितम आचार्य भाइलाई उहाँको आवाजबाट मन पराउने धेरै प्रशंसकहरूमध्येका एक हुनुहुन्छ चार्ली बानिया, जो चाहिँ आज यो बसाइमा चाहिँ गिफ्ट लिएर आउनु भएको छ। चार्लीलाई म यहाँ निम्त्याउँछु। एकदमै छ्वाली आर्ट गर्नुहुन्छ, राम्रो आर्ट गर्नुभएको छ र उहाँको गिफ्ट हामी प्रस्तुत गर्दैछौँ। यहाँ आउनुहोस् चार्ली, प्लिज, स्वागत छ, आउनुहोला र यहाँ बस्नुहोस् त मजाले। चार्ली दाई र चाहिँ प्रितम भाइ, तपाईँहरू भेटघाट भइसकेको छ। कति राम्रो आर्ट गर्नुभएको छ। मैले पनि चाहिँ उहाँले बनाएको छ्वाली आर्टबाट मेरो तस्बिर लिइसकेको छु पहिलो बसाइमा। हेर्नुहोस् त, यति राम्रो आर्ट। अर्को को हुनुहुन्छ? हो, हाम्रो प्रसन्न भाइ नै हो। प्रसन्न भाइ र प्रितम। प्रितमलाई किन यति बुढो बनाइदिनु भयो तपाईँले? होइन, त्यो यस्तै थियो होला फोटो, होइन? यो टक्क मिलेको। ल, यति राम्रो तस्बिर तपाईँलाई चाहिँ उपहार स्वरूप दिनको लागि चार्ली अघि नैदेखि कुरिरहनु भएको छ। उहाँको यो आर्ट हेरिसकेपछि के भन्नुहुन्छ? बनाएको देख्नु भयो होला तपाईँले?
यो चाहिँ मैले एकचोटि फेसबुकमा देखाएको थिएँ र उहाँलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले एकदमै माया गरेर मलाई यो ड्रइङ चाहिँ बनाइदिनु भयो, एकदमै राम्रो छ यो, एकदमै मन पऱ्यो मलाई र एकदमै thank you भन्न चाहन्छु दाइलाई पनि र बेस्ट अफ लक भन्न चाहन्छु। अझै राम्रो आर्ट्सहरू बनाउँदै जानु होला, एकदमै मिहिनेत गर्नु होला र मिहिनेत गरेको फल पनि पाइन्छ पछि गएर र एकदम मिहिनेत गर्नु होला, एकदमै thank you भन्न चाहन्छु।
उपहारहरू धेरै पाउनु भएको छ होला है के अरे चार्ली भन्न आयो, प्रितम?
हजुर, उपहार त धेरै पाएको छु। एकजनाले उहाँको नाम अलिक बिर्सेँ र उहाँले पनि एकचोटि ड्रइङ गरेर मलाई घरमै आएर भ्लग बनाउनु भएको थियो उहाँले चाहिँ र उहाँलाई पनि thank you भन्न चाहन्छु।
हजुर,
उहाँको नाम चाहिँ अलिकति बिर्सेँ र सबैजनाले जसले मलाई सपोर्ट गर्नुभएको छ सबैजनालाई एकदमै thank you भन्न चाहन्छु।
ओके, उहाँले ओके। चार्ली, कसरी चाहिँ सोच आयो कि प्रितम बाबुको छ्वाली आर्ट गरौँ भनेर?
यो उहाँको जुन प्रोग्राम भइरहेको थियो नि त्यो सारेगामापा, त्यति बेला चाहिँ अब उहाँको गीत एकदम मन पर्थ्यो क्या मलाई चाहिँ। अनि अब ब्रेकमा आउँदाखेरि त्यो जुन प्रोमो हुन्छ नि ब्रेकमा, हो त्यति बेला पनि अब जजहरूको रियाक्सन देखेर अनि एकदम खुसी लाग्यो कि अब नेपालबाट रिप्रेजेन्ट गरेर अब यति सानो भाइ पनि होइन, अब हामी त्यति बेला त्यो एजमा अब केही सोच्दै नसोच्ने थियौँ। अब हाम्रो भाइ जुन अब यति सानो उमेरमै गएर पुरा इन्डियालाई अब हल्लायो नै भनौँ न होइन। अनि त्यही देखेर उसको अब उहाँको सम्मानमा चाहिँ मैले चाहिँ उहाँको लागि यो बनाएको छु होइन। स्ट्र, यसलाई चाहिँ स्ट्र आर्ट भन्छ, त्यही छालीबाट बन्छ। जस पहिला पनि एमएमएस इन्टरटेनमेन्टबाट चाहिँ उहाँको यो फोटो बनाएको त्यो भिडियो आएको थियो। अनि अब फेरि हेर्नु होला। अनि जस भाइलाई कस्तो लाग्यो उहाँले भनिसक्नु भयो होइन। अब यो चाहिँ अब जस धेरै महिना भयो, जस कति 3-4 महिना भयो कुरिरहेको थिएँ तपाईँसँग भेट्ने भनेर, आज भेट भयो, एकदम खुसी लागिरहेछ। अनि
एकदम ल दिनुहोस् है सुखद उपलक्ष्यमा। एकदमै तपाईँलाई धेरै धेरै सम्मान छ, तपाईँको आर्टलाई, तपाईँको कलालाई पनि धेरै सम्मान छ।
Thank you so much.
यस्तै राम्रो कला प्रस्तुत गर्दै जानुहोला। म त कहाँ दुवैजना उस्तै उस्तै पनि देख्छु हो अलिअलि त, दाजुभाइ जस्तो। एकदमै हस्, पाएर खुसी हुनुहुन्छ है यति राम्रो आर्ट।
हजुर, एकदम एकदम खुसी छु।
हस्, thank you, thank you Charlie.
Thank you.
MMS Entertainment.